विद्युत प्राधिकरणको 34 अर्बको संचित नोक्सानीलाई शुन्यमा झारेर वार्षिक 11 अर्ब 68 करोड नाफा कमाएर बाहिरिएका कुलमान घिसिङ पुनः प्राधिकरण फर्किएका छन्। 11 महिना अघि केपी ओली सरकारले दोस्रो कार्यकालका लागि कुलमानलाई निरन्तरता दिएको थिएन। कांग्रेस माओवादी गठबन्धनको सरकार गठन भए लगतै प्राधिकरणमा दोस्रो पटक प्राधिकरण प्रवेश गरेका घिसिङले 2 वर्षभित्रमा सबै नेपालीको घरमा बिजुली बत्ती बाल्ने लक्ष्य पूरा हुने बताएका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणको गत आर्थिक वर्ष 77-78मा नाफा घटेर 3 अर्ब 68 करोडमा सीमित भएको थियो। अघिल्लो वर्ष प्राधिकरणको नाफा 11 अर्ब 68 करोड रहेको थियो। प्राधिकरणको 26%को चुहावटलाई घटाएर कुलमान घिसिङले 15%मा झारेका थिए। केही वर्षअघि प्राधिकरणले वार्षिक 11 अर्बको नोक्सानी र 12 घण्टादेखि 18 घण्टासम्मको लोड सेडिङ खेप्दै आएको थियो। गत वर्ष प्राधिकरणको चुहावट फेरि बढेर 17% पुगेको छ। गत भदौमा प्राधिकरणबाट बिदा भएका कुलमान पछि प्राधिकरणमा फर्कँदा नोक्सानी र चुहावट दुवै बढेको छ। केपी ओली सरकारले प्राधिकरणमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको थियो। कोभिडको कारण प्रभावित भएको जलविद्युत आयोजनालाई सञ्चालन गरी नयाँ आयोजना सुरु गर्नु प्राधिकरणको अगाडि चुनौती छ। ऊर्जा मन्त्री पम्फा भूषालले विपन्न तथा गरिब घर परिवारलाई मासिक 20 युनिटसम्म निशुल्क बिजुली प्रदान गर्ने घोषणा गर्नुभएको छ। सरकारले 2 वर्षभित्रमा सबै नेपालीको घरमा बिजुली पुर्याउने घोषणा गरेको छ। प्राधिकरणमा दोस्रो पटक प्रवेश गरेका घिसिङले सबै नेपालीको घरमा बत्ती बाल्ने र बढी भएको बिजुली छिमेकी मुलुकहरूलाई बिक्री गर्ने कुरा आफैमा चुनौतीपूर्ण भएको बताएका छन्।
एकातर्फ हामी आम सर्वसाधारणलाई चाहिँ एउटा रिलायबल, भरपर्दो र गुणस्तरीय विद्युत उपलब्ध गराउनु पर्नेछ 24 घन्टा भने अर्कोतर्फ हाम्रो चाहिँ खेर जान सक्ने विद्युतलाई व्यवस्थापन गरेर यदि यहाँ खपत भएन भने भारत बङ्गलादेशसम्म पनि हामीले निर्यात गर्नुपर्नेछ। त्योभन्दा पनि हाम्रो महत्त्वपूर्ण कुरा त हामी देशभित्रै खपत बढाउने हो। त्यो खपत कसरी बढाउन सकिन्छ भन्ने एउटा चुनौती हो, त्यसलाई व्यवस्थापन गर्ने नै हो।
हाल 15%को चुहावट शून्यमा ल्याउने र प्राधिकरणभित्रको अनियमितता र भ्रष्टाचारलाई निरुत्साहित गर्नु त्यति सहज छैन। घिसिङले दोस्रो कार्यकाल झन बढी चुनौती र जोखिमपूर्ण भएको बताएका छन्।
मिटरिङ गर्नलाई हाम्रो एउटा मिटरले मिटर रिडिङ गरिदिएन भने त्यो लस भयो नि त, त्यो त होइन। तर तपाईँ स्मार्ट मिटर गर्नुभयो भने म यहाँ बसेर देशभरको चाहिँ कुन चाहिँ मिटरमा कति इनर्जी चढिरहेछ भन्ने अहिले रियल टाइममा देख्न सकिन्छ नि त। त्यो हुनाले टेक्नोलोजीको इन्टरभेन्सन, टेक्नोलोजी पनि आवश्यक छ। त्यो टेक्नोलोजी इन्टरभेन गर्ने र टेक्नोलोजी इम्प्लिमेन्टेसन गर्ने फेजमा हामी थियौँ, गर्दैछौँ, तर त्यो टाइम लाग्छ।
नेपाल विद्युत प्राधिकरणको आन्तरिक तथा राजनीतिक समस्यामा जेलिएको प्राधिकरणको सुधार र अग्रगामी छलाङ यसपटक कुलमानलाई त्यति सहज छैन। देशभित्र उत्पादन भएको विद्युतले बजार नपाएर खेर जाने अवस्थामा सरकारले विद्युतको बजारीकरणमा ध्यान दिन सकेको छैन। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा नवराज चालिसे, काठमाडौँ।